दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य मुख्य समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ गृहमन्त्री रवि लामिछानेले राजीनामा दिने प्रसंगबाट। दर्शक महानुभावहरू, अहिले सामाजिक सञ्जालमा विभिन्न किसिमका अथवा विभिन्न प्रकारका समाचार आइरहेका छन्। गृहमन्त्री रवि लामिछाने सम्बन्धी यस्ता समाचारहरू आउन थालेका छन्। सहकारी ठगीको सञ्जालबाट आफूले गरेका कुकृत्यको बचाउ गर्न कुनै पनि ढाकछोपका विधिले काम गर्न नसक्ने अवस्था आएपछि उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले पदबाट राजीनामा दिने मनस्थितिमा पुगेका छन् भन्दै समाचारहरू आइरहेका छन्। उनले चाँडै राजीनामा दिने तयारी गरेको उनी निकट स्रोतले बताएको जानकारी गराइएको छ। सुप्रिम सहकारी ठगी प्रकरणमा नेपाल प्रहरीले बाहिर दोषी हो भन्दै गृहमन्त्री भएकै कारण लामिछानेलाई प्रतिवादी बनाउन नसकिएको भन्ने आशय सहितको प्रतिवेदन बुझाएपछि थप समस्या उत्पन्न भएको रविको बुझाइ छ। गृहमन्त्री बनाउने र अहिलेसम्म बचाउँदै आएका सत्ता पक्षका दल नेकपा एमाले र माओवादीले पनि अब झुटो खेती गरेर रविलाई बचाउन नसकिने मनस्थिति बनाएका छन्। यसलाई मध्यनजर गरेर गृहमन्त्री रवि लामिछानेले राजीनामाको मनस्थिति बनाएको स्रोत बताउँछ। सत्तारूढ दल नेकपा एमाले पनि गृहमन्त्री रवि लामिछाने सहकारीको रकम अपचलनमा एकपछि अर्को गर्दै क्रमबद्ध रूपले मुछिनु दुखद भएको बताएको छ। सहकारीमा धेरै नागरिक ठगिएको भन्दै पीडितलाई न्याय र ठगीमा संलग्नलाई कारबाहीको दायरामा ल्याउनु पर्ने मागले एमाले पनि रविलाई बचाउने विषयमा स्खलित हुने देखिएको छ। एमालेबाट साथ नपाए प्रधानमन्त्री प्रचण्डले मात्र रविलाई बचाउन सक्ने अवस्था भने देखिँदैन। प्रहरीको प्रतिवेदनपछि नेपाली कंग्रेसले आफ्नो मागलाई थप कडा बनाउने निश्चित छ। संसदीय छानबिन समितिको मागमा रहेको कंग्रेस अब राजीनामाको मागमा उक्लिसकेको छ भने देशभरका सहकारी पीडितहरूको पक्षमा कंग्रेसले वकालत गरिरहेको छ। सहकारीका पीडितले समेत रवि लामिछानेलाई बचाउनेतिर नलाग्न माओवादी र एमालेलाई चेतावनी समेत दिइसकेका छन्। दर्शक महानुभावहरू, आज बुटवलमा पीडितले एमाले र माओवादीलाई चेतावनी नै दिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यसअघि गृहमन्त्री रवि लामिछानेका विषयमा बोलेका झुट कुराले आफै हैरान भएका छन्। सहकारी ठगीमा रवि लामिछाने निर्दोष भएको जवाब दिएका प्रधानमन्त्री प्रचण्डलाई यो कुरा अहिले भारी हुँदै गएको छ। प्रचण्डले अब माफी माग्नुपर्ने कंग्रेसले माग गर्न थालेको छ। यसरी वातावरण बिग्रिँदै गएपछि रविले गृहमन्त्री पदबाट राजीनामा दिने मनस्थिति बनाएको ती नेताले बताए। उनले एक दुई दिनमै राजीनामा आउने जस्तो आफूले बुझेको समेत उनले बताएका थिए। रवि लामिछानेको प्रकरणले अहिले प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरलाई पनि अप्ठ्यारो पर्ने देखिएको छ। उनले पनि रवि लामिछानेको राम्रै बचाउ गरेका थिए भन्दै बताइएको छ भने संगठनले रवि दोषी भनिसकेकाले पनि उनी समस्यामा पर्ने देखिएका छन्। प्रहरीको अनुसन्धान प्रतिवेदनले लामिछानेले सहकारीको रकम अपचलन गरिएको छैन भन्दै पुष्टि गरेको छ भने त्यसैगरी यस्तो अवस्थामा प्रतिवादी नबनाइनु मजाकको विषय मात्र नभएर प्रहरी प्रशासनमाथि पनि गम्भीर दाग लाग्ने देखिएको छ। इलाका प्रहरी कार्यालय बुटवलले जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएको अनुसन्धान प्रतिवेदनमा गृहमन्त्री लामिछानेले सहकारीबाट गैर कानुनी रूपमा 2 करोड रुपियाँ रकम लिएको उल्लेख गरिएको छ भने सार्वजनिक पदमा रहेका व्यक्तिका सवालमा उठेका प्रश्नको जवाब दिने पहिलो काम स्वयंको भएको भन्दै एमाले पनि अहिले आएर रविको विषयमा पन्छिन खोजेको छ। साथ दिने सबै विपक्षी भन्ने अवस्था आएपछि रविले राजीनामा दिने तयारी गरेको स्रोतले बताएको छ। दर्शक महानुभावहरू, सामाजिक सञ्जालमा अहिले यस्तै समाचारहरू आइरहेका छन् र साथमा यसबारेमा गृहमन्त्री रवि लामिछानेले भने आफ्नो धारणा दिइसक्नु भएको छैन। यद्यपि गृहमन्त्री रवि लामिछाने के भन्नुहुन्छ यसबारेमा थप अपडेट आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। दर्शक महानुभावहरू, बालुवाटारमा झलनाथ खनाल सामु प्रचण्डले 3 संकेत गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज बिहानी बालुवाटारमा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालसँग कुराकानी गरेका छन् भने त्यसक्रममा सुदूरपश्चिम प्रदेशमा सत्ता गठबन्धनकै दलबीच उत्पन्न बेमेल र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले चाल्न खोजेको कदमका विषयमा छलफल भएको थियो। त्यसक्रममा प्रधानमन्त्री प्रचण्डले मुख्य 3वटा संकेत गरेका छन्। नम्बर 1, सुदूरपश्चिमको मुख्यमन्त्री एकीकृत समाजवादीलाई दिन तयार। तपाईँहरूले साँचो सुन्नुभयो, प्रधानमन्त्री प्रचण्डले सुदूरपश्चिमको मुख्यमन्त्री एकीकृत समाजवादीलाई बनाउन आफू तयार रहेको बताएका छन् भने एकीकृत समाजवादीको मुख्यमन्त्री हुँदा आफूलाई कुनै पनि आपत्ति नरहेको उहाँको भनाइ थियो। 7 प्रदेशमध्ये एउटामा दिने सहमति गठबन्धनमा भइसकेकाले पनि एकीकृत समाजवादीको अडान स्वाभाविक रहेको प्रचण्डको भनाइ थियो। त्यसैगरी नम्बर 2, समाजवादीका उम्मेद्वारप्रति केपी ओलीको आपत्ति। सुदूरपश्चिममा एकीकृत समाजवादीबाट मुख्यमन्त्रीका दावेदार एवं संसदीय दलका नेता दीर्घ सोडारीप्रति नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली असन्तुष्ट रहेको र ओलीले नै नमानेका कारण पनि विकल्प खोज्नु परेको प्रचण्डको भनाइ थियो। यदि एकीकृत समाजवादीले वैकल्पिक उम्मेद्वार अगाडि सारेमा ओलीजी र एमालेका प्रदेशका साथीहरूलाई पनि मनाउन सकिने प्रचण्डको भनाइ थियो। त्यसैगरी नम्बर 3, कंग्रेस र एमाले मिल्न सक्छन्। प्रधानमन्त्री प्रचण्डले हालको सत्ता गठबन्धनको विकल्पमा कंग्रेस र एमाले छलफलमै रहेको भन्दै जुनसुकै बेलामा पनि मिल्न सक्ने आभास पाएको संकेत गरेका छन्। कंग्रेस र एमाले मिलिहालेमा पनि म प्रतिपक्षमा बस्न तयार छु। खनालसँगको कुराकानीमा प्रधानमन्त्री प्रचण्डले भनाइ उद्धृत गर्दै स्रोतले भन्यो, यदि प्रतिपक्षमा बस्ने अवस्था आए पनि तपाईँ हामी एक ठाउँमा नै हुनुपर्छ, अहिले नै यताउता कुरा नगर्नुहोस्, माधवजीलाई पनि मनाउनुहोस् भन्दै प्रधानमन्त्री प्रचण्डले भनेका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री प्रचण्डलाई पनि एमाले र कंग्रेस मिल्न सक्ने कुरा थाहा पाइसकेको समेत बताएका छन्। अब यसबारेमा नयाँ सरकार बन्न सक्छ अथवा नयाँ गठबन्धन बन्न सक्छ, त्यो त समयले नै बताउनेछ। दर्शक महानुभावहरू, रूपन्देहीको सुप्रिम बचत तथा ऋण सहकारी संस्था लिमिटेडको रकम हिनामिना गरेको आरोपमा सरकारी वकिल कार्यालयले जिल्ला अदालतमा मुद्दा दायर गरेको छ। यसबारेमा तपाईहरुलाई जानकारी नै छ। इलाका प्रहरी कार्यालय बुटवलले अनुसन्धान गरी 28 जनालाई प्रतिवादी बनाएको छ भने जसमध्ये 8 जना मात्रै पक्राउ परेका छन्। दर्शक महानुभावहरू, सहकारी ठगीमा पक्राउ परेका दिपेश पुनले बयान दिएका छन् र उक्त बयानमा म अतिथि बनेर पुगेँ, जीबीजीले सचिव बनाए भन्दै उनले बताएका छन् अथवा आफ्नो प्रष्टीकरण दिएका छन्। सहकारीका 8000 भन्दा बढी बचतकर्ताको 96 करोड रुपियाँ हिनामिना गरेको आरोपमा प्रतिवादी बनाएका छन्। पूर्व उपराष्ट्रपतिका नन्दबहादुर पुनका छोरा दिपेश कुमार पुन उक्त सहकारीका तत्कालीन सचिव समेत रहेको अनुसन्धानबाट खुलेको छ। सचिव रहँदा उनले 3 लाख रुपियाँ पिस्की लिएको भन्ने सरकारी वकिलको अभियोग पत्रमा समेत उल्लेख गरिएको छ। यद्यपि पुनले त्यसबारेमा इन्कारी बयान भने दिएका छन्। उक्त सहकारीको सचिव आफू इच्छाले नभएको समेत जिकिर गरेका छन्। बाल्यकालदेखि नै आफू राजनीतिक र सामाजिक क्षेत्रमा लागेको बताउँदै संविधान बनेपछि आर्थिक नीतिबारेमा अध्ययन गर्न पुगेको पुनको भनाइरहेको छ। यसरी अध्ययन गरेपछि आर्थिक जीवनस्तर वृद्धि गर्नका लागि सहकारीले सहयोग पुर्याउन सक्छ भन्ने खालका धारणा विभिन्न ठाउँमा राखेपछि उनलाई सुप्रिम सहकारीको साधारण सभामा अतिथिको रूपमा निम्ताइएको पुनले बताएका छन्। यसरी उपस्थित भएको कार्यक्रममा मन्तव्य राख्दा आफ्नो प्रशंसा समेत भएको पुनले बताएका छन्। त्यस दिन आफ्नो कार्यतालिका अनुसार अन्य ठाउँमा पनि जानुपर्ने भएकाले कार्यक्रम समापन नै नभई बाहिर भएको समेत उनले बताएका छन्। र दर्शक महानुभावहरू, साथमा निस्कने बेलामा आफूलाई कसैले माइन्युटमा हस्ताक्षर गर्न लगाएको बयानमा उल्लेख गरेका छन्। उनले त्यस माइन्युटमा अतिथिको रूपमा हस्ताक्षर गरेको र हिनामिना नगरेको समेत बताएका छन्। त्यस कार्यक्रमको 2 महिनापछि भने उक्त सहकारीका संस्थाका संरक्षक एवं पूर्व अध्यक्ष गीतेन्द्र बाबु राई जीवीले आफूलाई सचिवमा राख्न सिफारिस गरेको पनि पुनले बताएका छन्। सिफारिस गरे अनुसार नै पुनलाई सचिवमा नियुक्त गरेको भन्दै उनलाई फोन मार्फत जानकारी गराएको समेत बताएका छन्। यसबारेमा उनले पछि जीवी राईसँग सहमति अथवा भेट्न खोज्दा भेट नभएको पनि पुनले बताएका छन्। दर्शक महानुभावहरू, यसबारेमा गृहमन्त्री रवि लामिछानेले पनि कडा कदम चाल्ने भएका छन् र साथमा यसबारेमा थप अनुसन्धान भइरहेको पनि प्रहरीले जनाएको छ। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले कडा एक्सन लिने भएका छन्। काठमाडौँ महानगरपालिकाले सडक तथा सडकपेटी जस्ता सार्वजनिक स्थलमा निर्माणको काम सकेपछि ती स्थानलाई पूर्वावस्थामा नबनाई छाड्ने उप कारबाही गर्ने अथवा त्यस्तो गर्न नमिल्ने बताएको छ। यदि त्यस्तो गरेमा कारबाही गर्ने चेतावनी समेत बालेन शाहले दिएका छन्। निर्माणको काम सकेपछि पूर्ववत अवस्थामा नभई छाड्ने, निर्माण सामग्री छाड्नाले आवागमन, सहरी सौन्दर्य र विकास व्यवस्थापनमा समस्या भएपछि महानगरले कारबाहीको कठोर निर्णय लिएको महानगरका मेयर बालेन शाहले बताउनुभयो। सडक, फुटपाथ तथा सार्वजनिक स्थानमा जुनसुकै प्रकृतिको निर्माण कार्य सुरु गर्नु अघि नै निर्माण कार्य गर्ने व्यक्ति, निजी क्षेत्र, सङ्घ संस्था, कम्पनी, जुनसुकै निकाय वा ठेक्का प्राप्त गर्ने व्यक्तिले अनिवार्य रूपमा महानगरबाट स्वीकृति लिनुपर्ने उनले बताइन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 तथा वातावरण संरक्षण ऐन 2076 तथा निर्माण सम्बन्ध कानून र मापदण्ड बमोजिम कारवाही हुने महानगरले आज जारी गरेको सार्वजनिक सूचनामा जनाइएको छ। यही वैशाख 5 गतेदेखि तोकिए बमोजिमको काम नगर्नेलाई प्रचलित कानून व्यवस्था अनुसार कडा कारवाही गर्नेछौँ भन्दै मेयर बालेन शाहले बताउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले आफू र आफ्नो पार्टीका तर्फबाट विश्वविद्यालयहरूमा कुनै पनि हस्तक्षेप नहुने बताएकी छन्। विश्वविद्यालयहरूमा प्राज्ञिकता र योग्यता क्रमका अनुसार नियुक्त क्रमलाई निरन्तरता दिन शिक्षाविद केदार भक्त माथेमा सहित विज्ञहरूको सुझाव आज सिंहदरबारमा ग्रहण गर्दै मन्त्री श्रेष्ठले आफू विश्वविद्यालयहरूको पदेन सहकुलपति भए पनि कुनै पनि उपकुलपति वा पदाधिकारीहरूलाई आफू वा आफ्नो पार्टीका मान्छेलाई नियुक्त दिनु वा यस्तो काम गरिदिनु भनेर नभन्ने बताएका हुन्। मेरो पार्टीबाट विद्यालयमा कुनै पनि दबाव वा हस्तक्षेप हुँदैन। यहाँले पनि विभिन्न पार्टीका शीर्ष नेताहरूलाई हस्तक्षेप गर्न नभन्नुहोला, हस्तक्षेप नगर्न भनिदिनुहोला भन्दै उनले भनिन्। शिक्षाविदहरूले त्रिभुवन विश्वविद्यालयको शिक्षा अध्यक्ष र रजिस्ट्रारमा दलीय भागबण्डाका आधारमा नभई खुला प्रतिस्पर्धाका आधारमा नियुक्त गराएकामा मन्त्री श्रेष्ठलाई धन्यवाद समेत दिएका थिए। मन्त्री श्रेष्ठले त्रिभुवन विश्वविद्यालयको सेवा आयोगका सदस्यहरूको नियुक्तिमा पनि प्रतिस्पर्धाका आधारमा नियुक्त गरिने र उक्त छनौट प्रक्रियामा आफू संलग्न नहुने स्पष्ट समेत पारेकी छन्। विशेष गरी विश्वविद्यालयहरूमा दलीय हस्तक्षेप हुँदैन भन्दै शिक्षा मन्त्री सुमना श्रेष्ठले ठूलो निर्णय गर्नुभएको छ।
बुटवलको सुप्रिम सहकारीका बचतकर्ताहरूले सहकारी ठगीमा संलग्न गीतेन्द्र बाबु, जीवी राई सहित लगायतका व्यक्तिहरूलाई पक्राउ गर्न माग गर्दै प्रदर्शन गरेका छन्। बुटवलको राजमार्ग चौराबाट सुरु भएको प्रदर्शन ट्राफिक चोकसम्म पुगेको थियो भने प्रदर्शनमा सहभागीहरूले सहकारी ठगलाई राजनीतिक संरक्षण बन्द गर, जीवी राई खोइ भन्दै रवि दाई, गृहमन्त्री आफ्नो वचन पूरा गर, जीवी राई पक्राउ गर, बचत रकम फिर्ता देऊ लगायतका नारा लेखिएका प्लेकार्ड बोकेर प्रदर्शन गरेका थिए। प्रदर्शनमा सहभागी सहकारीको पीडितले सुप्रिमका बचतकर्ताको रकम गैरकानूनी हिसाबले गृहमन्त्री लामिछानेको खातामा 2 करोड रकम गएको प्रहरी अनुसन्धानबाट पुष्टि भएका पनि अनुसन्धानमा प्रभावित हुने आशंका व्यक्त गरेका थिए। सहकारी पीडित संघर्ष समिति संयोजक विजय कुमार नेपालले प्रतिपक्षमा हुँदा गृहमन्त्री लामिछानेले आरोप लागेका व्यक्तिमाथि संसदीय छानबिन समिति बनाएर अनुसन्धान गर्नुपर्ने बोलेको, तर अहिले किन तयार नभएको भन्दै उल्टै प्रश्न गरेका छन्। अर्का बचतकर्ता कृष्ण प्रसाद खरेलले सर्वसाधारण बचतकर्ताको रकम अपचलनमा गृहमन्त्री लामिछानेको संलग्नता पुष्टि भए पनि प्रहरीले प्रतिवादी नबनाउनुले निष्पक्ष अनुसन्धान हुनेमा शङ्का उत्पन्न भएको समेत बताएका छन्। दर्शक महानुभावहरू, यसबारेमा गृहमन्त्री रवि लामिछानेले भने प्रतिक्रिया दिएका छन्। सहकारी काण्डमा होस् वा जुनसुकै काण्डमा जोसुकै मुछिएका छन् उहाँहरूलाई कारवाही हुन्छ, उहाँलाई पक्राउ गरिन्छ, त्यसमाथि सूक्ष्म तरिकाले अनुसन्धान पनि हुन्छ भन्दै गृहमन्त्री रवि लामिछानेले बताइसक्नु भएको छ। बाराको जितपुर सिमरा उपमहानगरपालिकामा तेल ट्याङ्करले मोटरसाइकलमा ठक्कर दिँदा एक प्रहरी जवानको मृत्यु भएको छ। मृत्यु हुनेमा जिल्ला प्रहरी कार्यालय पर्सामा कार्यरत प्रहरी जवान 29 वर्षीय दिनेश परियार रहेका छन्। उनको उपचारको क्रममा परवानीपुर स्थित एलएस न्युरो हस्पिटलमा राति 1:22 मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बाराले बताएको छ। सोमबार राति 10:40 समयमा परियार चढेको ग 14 प 5972 नम्बरको मोटरसाइकललाई सोही दिशातर्फ जाँदै गरेको ना 7 ख 3026 नम्बरको ट्याङ्करले जितपुर सिमरा उपमहानगरपालिका 2 संचार नजिक पछाडिबाट ठक्कर दिएको थियो। विशेष गरी बारामा ट्याङ्करको ठक्करबाट प्रहरी जवानको मृत्यु भएको छ। सुनको भाउमा आज फेरि नयाँ रेकर्ड बनेको छ। अघिल्लो दिनको तुलनामा मूल्य प्रति तोला 1700 रुपियाँले बढेको छ भने अघिल्लो दिन प्रति तोला 1,36,000 रुपियाँमा कारोबार भएको सुनको मूल्य आज भने 1,39,200 रुपियाँ कायम भएको छ। यसअघि गत शुक्रबार सुनको भाउले 1,39,000को उच्चतम मूल्य रेकर्ड बनाएकोमा सो रेकर्ड आज फेरि तोडिएको छ। त्यस्तै चाँदीको मूल्य पनि बढेको छ। अघिल्लो दिन प्रति तोला 1715 रुपियाँमा कारोबार भएको चाँदीको मूल्य आज भने 1750 कायम भएको छ। विशेष गरी सुनको भाउमा आज पनि नयाँ रेकर्ड कायम भएको हो। सत्तारूढ दल नेकपा एमाले गृहमन्त्री समेत रहेका रासोपाका सभापति रवि लामिछानेले सहकारीको रकम अपचलनमा मुछिनु दुखद भएको बताएका छन्। एमालेका सभापति समेत रहेका केपी ओलीले सहकारीमा धेरै नागरिक ठगीको भन्दै पीडितलाई न्याय र ठगीमा संलग्नलाई कारबाहीको दायरामा ल्याउनु पर्ने भन्ने नेकपा एमालेको स्थायी मान्यता भएको बताएका छन्। सहकारीको रकम हिनामिना प्रकरणमा गृहमन्त्री रवि लामिछाने जोडिएर एकपछि अर्को विषयहरू आइरहेका छन्। यो दुखद कुरा हो। ओलीले हामीसँग भने सहकारीबाट ठगीका पीडितहरूले न्याय पाउनुपर्छ, बदमासी र ठगी गर्नेहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने नेकपा एमालेको स्थायी मान्यता हो। ओलीले सार्वजनिक पदमा रहेका व्यक्तिका सवालमा उठेका प्रश्नको जवाब दिने पहिलो काम स्वयंको भएको भन्दै ती विषयबारेमा अनुसन्धान प्रक्रिया प्रभावकारी बनाउनु पर्ने समेत बताएका छन्। उनले सार्वजनिक जिम्मेवारीको पदमा बसेपछि प्रश्नहरू स्वाभाविक रूपमा उठ्ने भए पनि ती प्रश्नको निराकरण गर्ने दायित्व सम्बन्धित निकायको अथवा सम्बन्धित व्यक्तिको हुने बताएका छन्। त्यसैले यसलाई कानुनी हिसाबले न्याय निरूपणमा सहयोग गर्नुपर्ने पनि उत्तिकै जिम्मेवारी हुन्छ। उनले विषयमा प्रमुख प्रतिपक्षले पनि जसरी पनि विषय उठाइरहेको छ यसका बारेमा नेकपा एमाले गम्भीरताका साथ नजिकबाट नियालिरहेको समेत उहाँले बताउनु भएको छ। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेको राजीनामाको रणनीति बनाउने भएको छ। सहकारी ठगीमा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति माग गर्दै आएको कंग्रेसले अब उनको राजीनामालाई बटम लाइन बनाउने भएको हो। कंग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले गृहमन्त्री रवि लामिछाने बारेमा संसदीय छानबिन समितिको मुद्दाबाट अगाडि बढ्ने बताए। अब संसदीय समिति समितिभन्दा त अगाडि बढ्छ, राजीनामा पुग्छ भन्दै उनले भने। सहकारी ठगीमा रवि लामिछाने निर्दोष भएको जवाब दिएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अब माफी माग्नुपर्ने लेखकले बताएका छन्। सहकारीबाट रित नपुर्याएर कर्जा लिएको भनिएको छ। त्यो कर्जा अहिलेसम्म पनि तिर्न बाँकी छ भनेको छ। प्रधानमन्त्रीजीले रवि लामिछाने निर्दोष छन् भन्दैछन्, कुनै प्रमाण छैन, प्रहरीसँग मैले कुरा गरिसके भन्नुहुन्छ, त्यसैले यो मुद्दा अलि पेचिलो बन्दै जान्छ भन्दै उनी भन्छन्। यस्तै प्रहरीको अनुसन्धान प्रतिवेदनमा लामिछानेको सहकारीको रकम अपचलन गरेको पुष्टि हुँदा प्रतिवाद नबनाइनु अथवा प्रतिवादी नबनाइनु मजाकको हद भएको समेत उहाँले बताउनु भएको छ। विशेष गरी अब गृहमन्त्रीले राजीनामा दिनैपर्छ भन्दै सहकारी ठगी प्रकरणमा कंग्रेसले भनेको छ।
नेकपा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टीले पार्टी एकताका लागि मोडालिटी तयार गर्ने निर्णय गरेका छन्। दुई पार्टीको एकताका लागि वैचारिक एकरूपता र संगठनात्मक तयारी गर्नका लागि गठित कार्यदलको आज बसेको बैठकले दुवैतर्फ एकता प्रक्रियालाई अगाडि बढाउन मोडालिटी तयार गर्ने निर्णय गरेको हो। बैठकमा पार्टी एकताका लागि दुवैतर्फको संगठनात्मक स्थितिबारेमा एक आपसमा जानकारी गराउने काम भएको पनि नेपाल समाजवादी पार्टीका सहअध्यक्ष गंगानारायण श्रेष्ठले जानकारी दिए। बैठकमा माओवादी केन्द्रका तर्फबाट कार्यदल सदस्यहरू महासचिव देव गुरुङ र उपमहासचिव जनार्दन शर्माको उपस्थिति रहेको थियो भने नेपाल समाजवादी पार्टीको तर्फबाट सहअध्यक्ष गंगानारायण श्रेष्ठ र महासचिव रमेश यादवको सहभागिता थियो। विशेष गरी माओवादी केन्द्र र नेसपाबीच एकता हुने भएको छ। तोकिएको समयमा बैठक सुरु नगरेपछि उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठक छाडेर हिँडेका छन्। आज सिंहदरबार स्थित समितिको हलमा 10:30 बजे समितिको बैठक बोलाइएको थियो भने मन्त्री श्रेष्ठ 10:28 अर्थात् 2 मिनट अगाडि नै बैठक हलमा आइपुग्दा एकजना मात्र सांसद सुनिता बराल रहेकी थिइन्। समिति सभापति राजकिशोर यादव मन्त्री बैठक कक्षमा आएको 8 मिनटपछि हलमा प्रवेश गरेका थिए। मन्त्री श्रेष्ठले 10:45 बजेसम्म सांसदहरूको प्रतीक्षा गरे, तर बैठक सञ्चालनका लागि 15 जना सांसद नपुगेपछि उनले आफ्नो अरू काम पनि भएकाले सांसदहरूलाई कुरेर बस्न नसक्ने भन्दै बैठक छाडेर मन्त्रालयतिर लागेका थिए। मन्त्री श्रेष्ठसँगै मन्त्रालयका सचिव तथा कर्मचारीहरू पनि समितिबाट बाहिरिएका छन्। मन्त्री श्रेष्ठ निस्किएपछि नेमकिपा सांसद प्रेम सुवाल लगायतका केही सांसद आए पनि बैठक स्थगित भयो। समितिका सभापति र सांसदहरू समयमा पालना अथवा समय पालनामा अनुशासित नहुँदा तयारीका साथ संसदीय समितिमा आएका मन्त्री फिर्ता हुनु परेको छ। आजको बैठकमा मन्त्री स्तरबाट पछिल्लो समयमा भएका वैदेशिक भ्रमणहरूको विवरण माग्ने, इजरायल, रुस र युक्रेनमा रहेका नेपालीहरूको विवरण र वर्तमान अवस्था, विदेश स्थित नेपाली नियोगहरूको विवरण, तिनको वर्तमान अवस्था, भोग्नु परेको समस्या र सुधारका पक्षहरूबारे छलफल गर्ने कार्यसूची राखेको थियो। बैठक अनिश्चितकालसम्मका लागि स्थगित गरिएको छ। सत्ता गठबन्धनमा किचलो बढिरहेको बेलामा सत्तामा रहेको प्रमुख दल नेकपा एमालेका नेता गोकुल प्रसाद बास्कोटाले चुनाव पूर्व गठबन्धन गरी 2-4 सिट ल्याएर सत्ताको च्याखे थाप्नेको पसल बन्द गर्नुपर्ने धारणा सार्वजनिक गरेका छन्। सामाजिक सञ्जाल एक्स अथवा ट्विटरमा आफ्नो धारणा दिँदै उनले अब एउटै दलले बहुमत हासिल गर्न सक्ने चुनावी प्रणालीमा देशलाई लानुपर्नेमा जोड दिएका छन्। पूर्व मन्त्री बास्कोटाले फेरि राजनीतिक कचेङ्गलबाट मुलुक फस्ने देखिनुलाई दुखद भनेका छन्। आउनुहोस् दर्शक महानुभावहरू, आजको मौसम सम्बन्धी पनि तपाईहरूलाई केही जानकारी गराउँ। हाल नेपालमा पश्चिमी वायु र स्थानीय वायुको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले सुदूरपश्चिम कर्णाली र लुम्बिनी प्रदेश लगायतका देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मुख्यतया सफा रहेको छ। आज देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली छ भने देशका पहाडी भूभागमा थोरै स्थानहरूमा चट्याङसहित हल्कादेखि मध्यम वर्षा समेत भएको थियो। त्यसैगरी दर्शक महानुभावहरू, आज राति कोशी प्रदेशको पहाडी भूभागका थोरै स्थानहरूमा चट्याङसहित हल्कादेखि मध्यम वर्षा तथा बागमती र गण्डकी प्रदेशको पहाडी भूभागको थोरै स्थानहरूमा चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। कोशी, गण्डकी र कर्णाली प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। त्यसैगरी बुधबार कोशी प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायतका देशका तराई भूभागका थोरै स्थानहरूमा हावाहुरीको सम्भावना समेत रहेको महाशाखाले जनाएको छ। दर्शक महानुभावहरू, रवि लामिछानेले सहकारीबाट 2 करोड लिएको मिसिल अदालतसम्म पुगेको छ। तपाईहरूले साँचो सुन्नुभयो। बुटवलको सुप्रिम सहकारी ठगीको आरोपमा 28 जना विरुद्ध जिल्ला अदालत रूपन्देहीमा मुद्दा दायर भएको थियो भने उनीहरू विरुद्ध सहकारी ठगीको आरोपमा मुद्दा दायर भएको हो। 1828 जना बचतकर्ताको 86 करोड 18 लाख 23,754 रुपियाँ ठगीको आरोप उनीहरूमाथि छ भने यसरी बचतकर्ताको रकम यी 28 प्रतिवादीको संलग्नता विभिन्न व्यक्तिको नाममा अपचलन गरेको भनी प्रहरीको अनुसन्धानबाट पुष्टि भएको छ। अभियोग पत्रमा गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रतिवादी बनाइएको छैन, तर उनको नाम 2 करोड रुपियाँ निकासा पाएको अभियोग पत्रमा भने उल्लेख गरिएको छ। सुप्रिम बचत तथा ऋण सहकारी संस्थाले रकम पठाएका कम्पनीहरूका सञ्चालक समितिहरूको नाम र विवरण पनि राखिएको छ। यसमा पनि रवि लामिछानेको नाम उल्लेख छ। गोर्खा मिडिया नेटवर्क प्रणालीको सञ्चालक मध्येमा रवि लामिछानेको नाम पनि मिसिलमा खुलाइएको हो भने यसरी रकम अपचलन गर्ने कम्पनीमा रवि लामिछानेको 1,80,000 किता सेयर रहेको देखिएको छ भने यो सेयरको मूल्य 1 करोड 80 लाख रुपियाँ कायम गरिएको छ। 2078 पुस 7 गते गोर्खा मिडिया नेटवर्क प्रणालीको सेयर उनको नाममा कायम भएको थियो। यद्यपि यी सबै विवरण अहिले सर्वोच्च अदालतसम्म पुगेका छन्।
डोल्पामा खेलकुद मैदान निर्माणका क्रममा भ्रष्टाचार गरेको आरोपमा 5 जना विरुद्ध मुद्दा दर्ता भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सामाजिक विकास कार्यालय डोल्पाका तत्कालीन कार्यालय प्रमुख धनञ्जय आचार्यसहित 5 जना विरुद्ध आज विशेष अदालतमा मुद्दा दायर गरेको हो। अख्तियारले आचार्यका साथै सामाजिक विकास कार्यालयका अथवा कार्यालयका सब इन्जिनियर मोती प्रसाद बुढा, कबर्ड हल तथा खेलकुद मैदान निर्माण उपभोक्ता समितिका अध्यक्ष अविशेष शाही, सचिव अपार गुरुङ र कोषाध्यक्ष विश्वनाथ शाही विरुद्ध मुद्दा दर्ता गरेको छ। उनीहरूले डोल्पाको ठुलीभेरी नगरपालिका वडा नम्बर 3 दुनीमा खेलकुद मैदान निर्माण कर्णाली प्रदेश सरकारबाट छुट्याएको रकम अनियमितता गरेको अख्तियारले दावी गरेको छ। निर्माणको काम लागत अनुमान र सम्झौता कम गरी 9,93,000 रुपियाँ अनियमितता गरेको अख्तियारको भनाइरहेको छ। अस्ट्रेलियाको सिडनीमा चक्कु प्रहारबाट 6 जनाको ज्यान गएको घटना सेलाउन नपाउँदै फेरि चक्कु प्रहारको अर्को घटना भएको छ। यो घटनामा भने कसैको पनि मृत्यु भएको छैन, तर 4 जना घाइते भएका छन्। अस्ट्रेलिया प्रहरीका अनुसार सोमबार सिडनीको उपनगर वाकेलीमा अवस्थित इरिसियन क्राइस्ट the good shepherd चर्चमा प्रार्थनाको समयमा चक्कु प्रहार भएको थियो भने एक 15 वर्षीय युवकले विवश एक पादरी र अन्य व्यक्तिहरूलाई आक्रमण गरेका थिए। प्रार्थनाको प्रत्यक्ष प्रसारण भइरहेका बेलामा यो आक्रमणलाई पनि सबैले देखेका थिए। नक्कली सुनलाई सक्कली भन्दै 60 लाखमा बेचेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारतको सिलिगुडीका 54 वर्षीय शेरबहादुर गिरी छन्। उनलाई जिल्ला प्रहरी कार्यालय झापाको टोलीले सोमबार पक्राउ गरेको हो। गिरीले आफूहरूसँग 1 किलो काँचो सुन रहेको भन्दै झापाको बुद्ध शान्ति गाउँपालिका 2 की 45 वर्षीय सविता सिटौलालाई 60 लाखमा बिक्री गरेको पाइएको झापाका डीएसपी कृष्ण चन्दले बताए। सिटौलाले 60 लाखमा किनेको भनिएको सुन नक्कली परेपछि प्रहरीमा जारी दिएकी थिइन्। त्यसपछि प्रहरीले गिरीलाई बिर्तामोड 5 स्थित शनिश्वरे रोडबाट पक्राउ गरेको हो। अमेरिकी डलरको भाउ फेरि उच्च बिन्दुमा पुगेको छ। नेपाल राष्ट्र बैंकका अनुसार आज एक अमेरिकी डलरको बिक्री दर मूल्य 133.86 पैसा कायम भएको छ भने खरिद दर मूल्य 133 रुपैयाँ 23 पैसा कायम भएको छ। इरान र इजरायलको द्वन्द्व बढेसँगै अमेरिकी डलर महँगिएको हो। इरानको आक्रमणपछि इजरायलको अमेरिका, बेलायतसहित अन्तर्राष्ट्रिय मुलुकहरूको समर्थन पाउँदा इरानी मुद्रा रियाल थप कमजोर बनेको छ भने इजरायली मुद्रा सेकेल बलियो भएको छ। शनिबार र आइतबार अन्तर्राष्ट्रिय मुद्रा कारोबार बन्द रहेकाले सोमबारदेखि नै डलर मजबुत बनेको हो। अब अन्य मुलुकसँग नेपालको व्यापार घाटा ठूलो रहेकाले डलरको मूल्य बढ्दा नेपाललाई नोक्सानी बढी हुन्छ। विशेष गरी अमेरिकी डलर महँगिएको छ। गुल्मीमा आगो निभाउने क्रममा एकजनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। मुसिकोट नगरपालिका वडा नम्बर 1 तल्लो पौदी स्थित सर्वोदय माविको सल्लाहगारीमा लागेको आगो निभाउने क्रममा लडेर 58 वर्षीय महले घरतीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी परीक्षक एसपी राजन भुजेलले जानकारी दिनुभएको छ। आगो निभाउने क्रममा घाइते घरतीको गुल्मी अस्पतालमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ भने सोही ठाउँमा आगो निभाउने क्रममा 52 वर्षीय रेशम थापा घाइते भएका थिए। थापाको गुल्मी अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। बलिउड अभिनेता सलमान खानको मुम्बई स्थित घरबाहिर गोली चलाउने दुवै आरोपी गुजरातको भुजबाट पक्राउ परेका छन्। घटनाको अनुसन्धान गरिरहेको मुम्बई क्राइम ब्रान्चको टोलीले सोमबार राति उनीहरूलाई पक्राउ गरेको बताएको छ भने भारतीय सञ्चार माध्यमका अनुसार दुवैजनालाई पश्चिमी कक्षबाट पक्राउ गरेको गुजरात प्रहरीले पुष्टि गरेको छ भने प्रहरीले आज दुवै आरोपीसँग सोधपुछ गर्ने जनाइएको छ। यी दुवै सुटर लरेन्स बिश्नोई ग्याङसँग सम्बन्धित भएको बताइएको छ भने पक्राउ परेका 24 वर्षीय विक्की गुप्ता र 21 वर्षीय सागर श्री जोगेन्द्र पालमाथि आइतबार बिहान सलमानको घरबाहिर गोली चलाएको आरोप रहेको छ। प्रहरीका अनुसार घटनापछि दुवै मुम्बईबाट भागेका थिए भने त्यसपछि दर्शन गर्न भन्दै माधनी माता मन्दिरमा पुगेका थिए। यी दुवै सुटर बिहारको पश्चिमी चम्पारणका बासिन्दा भएको समेत पाइएको छ। जनमत पार्टीले अवरोध गरेपछि मधेस प्रदेशसभाको बैठक 10 मिनट स्थगित भएको छ। आज मुख्यमन्त्री सरोज कुमार यादवले विश्वासको मत लिनका लागि प्रदेशसभाको बैठक बोलाएको छ भने त्यसमा जनमत पार्टीले नाराबाजी गरेपछि बैठक स्थगित भएको हो। त्यहाँ बैठक स्थगित भएपछि अहिलेसम्म बस्न भने सकेको छैन, यद्यपि केही छिनमा बस्न सक्ने बताइएको छ। देशका विभिन्न स्थानमा भएका मोटरसाइकल दुर्घटनामा परेर पछिल्लो 24 घण्टामा 4 जनाको मृत्यु भएको छ। मोरङको उर्लाबारी नगरपालिकामा एकजनाको मृत्यु भएको छ भने त्यसैगरी यता सुनसरीको बराह क्षेत्र नगरपालिकामा समेत एकजनाको मृत्यु भएको छ। त्यसैगरी रामेछापको खाँडादेवी गाउँपालिका 3 भिरपानीमा एकजनाको मृत्यु भएको छ भने त्यसैगरी रूपन्देहीको देवदह नगरपालिका 10 चरङ्गेमा एकजनाको मृत्यु भएको पाइएको छ। छुट्टा छुट्टै मोटरसाइकल दुर्घटनामा 4 जनाको मृत्यु भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालबीच सत्ता समीकरणमा देखिएको असमझदारी सुदूरपश्चिममा कंग्रेस गठबन्धनमा एकीकृत समाजवादी सामेल बारेमा छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ समेत सहभागी थिइन् भने तीन नेताबीच 1 घण्टा बढी समेत छलफल भएको छ। सुदूरपश्चिममा एकीकृत समाजवादीले कंग्रेससँगको सहकार्यमा उभिने निर्णय गरेपछि सत्ता साझेदार दलमा हलचल पैदा भएको छ। हालका सत्ता साझेदार दलबीचको सहकार्य र सुदूरपश्चिम घटनाक्रम बारेमा छलफल भयो भन्दै प्रधानमन्त्रीसँगको भेटबाट वार्तापछि नेता खनालले भने। सत्ता समीकरणको एकतालाई समझदारीयुक्त बनाउन प्रधानमन्त्री प्रचण्डलाई झलनाथ खनालले आग्रह समेत गरेका छन्। दर्शक महानुभावहरू, बागमती प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको सभाल अलपत्र पार्ने कम्पनीलाई कालो सूचीबाट उन्मुक्ति दिएर फेरि म्याद थप्ने तयारी गरिएको छ। 4 वर्षदेखि अलपत्र रहेको सभाल सार्वजनिक खरिद नियमावलीको 13औं संशोधनलाई टेकेर निर्माण कम्पनीलाई 1 वर्ष म्याद थप्न लागि भने सभाल बनाउन संरक्षण निर्माण सेवा सेवा इन्जिनियरिङ कन्स्ट्रक्सन जेबी भरतपुर 11 चितवनले ठेक्का लिएको थियो भने सभाल बनाउन 5,26,83,000 रुपियाँमा सहकारी विकास तथा भवन कार्यालय मकवानपुरसँग 17 कार्तिक 2077मा सम्झौता भएको थियो। सम्झौता अनुसार 19 वैशाख 2079 भित्र सभाल स्यान्डविच इपिएस स्यान्डविच प्रविधिबाट प्यानल बोर्डको ट्रस्टबाट निर्माण गर्नुपर्ने थियो। तर निर्माण कम्पनीले जगसम्मको मात्रै काम गरी 47,54,841 रुपियाँ रकम भुक्तानी लिएर काममा फर्किएको छैन। सभाको हालसम्म भौतिक प्रगति 25% र वित्तीय प्रगति 9% रहेको बताइएको छ। गत फागुन 2080मा नियमावली संशोधनमा काम सम्पन्न नभएर अलपत्र रहेका योजनाको म्याद 1 वर्ष थप गर्ने बाटो खुलेको थियो भने निर्माण व्यवसायी चितवनका भीष्म अधिकारी वैशाख 2079मा सम्झौता सकेपछि भवन कार्यालयमा म्याद थप्नका लागि आएका थिए। त्यति बेलामा कार्यालयले म्याद थप नगरेको सूचना अधिकारी टेकनाथ काफ्लेले बताए। बागमतीको मुख्यमन्त्री सभाल 4 वर्षदेखि अलपत्र परेको छ भने ठेकेदारलाई उन्मुक्ति दिएको छ। दर्शक महानुभावहरू, यी सँगै तपाईँहरूमा आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।